नेपाली कांग्रेस एउटा यस्तो पार्टी हो जुन लामो धुरीको रेसमा आएको बाघ हो नेपाली कांग्रेस। कुनै पनि बलात्कार, कुनै पनि भ्रष्टाचार, कुनै पनि शोषणयुक्त सरकार हामी बन्न दिँदैनौँ। त्यसका लागि हामी नेपाली कांग्रेस भातृ संगठन, नेपाली कांग्रेसको संगठन, एकाइ संगठन सबै एकजुट हुनुपर्छ। हामीले चुनाव आउँदाखेरि, अधिवेशन आउँदाखेरि मात्र अन्तर्क्रिया कार्यक्रम राख्ने होइन। हामीले चुनाव आयो विपक्षीसँग कसरी लड्ने भनेर हामीलाई अगाडि नै कुनै पनि प्रशिक्षण दिएको छैन भने हामी कसरी फेस हुने त्यो अवस्थामा? नेपाली कांग्रेस पार्टीको हाम्रो ठुलो पर्सेल गाउँ एकाइ सभापतिको हैसियतमा नेपाली कांग्रेस ठुलो पर्सेलमा चुनाव पछाडि कतिवटा अन्तर्क्रिया कार्यक्रम राख्नुभयो, कतिवटा प्रशिक्षण कार्यक्रम राख्नुभयो? यो हामीले जब नेपाली कांग्रेसको नयाँ क्रियाशील सदस्य वितरणका लागि जुन केन्द्रबाट अध्यादेश जारी भयो त्यतिखेर मात्र हामी यो अन्तर्क्रिया कार्यक्रम राख्ने होइन जस्तो लाग्छ मलाई। हामी यदि लामो धुरीको घोडा हो भए हामी कहिले थाक्नु पनि हुँदैन र भ्रष्टाचार युक्त सरकारका लागि ढाल्नका लागि हामी अघि बढिरहनुपर्छ। त्यसका लागि म के भन्छु भने पार्टी कसैको कुनैको पेवा होइन, कसैको बाउको पेवा होइन पार्टी। पार्टीमा हामी पार्टीको व्यक्ति व्यक्ति बीचमा असन्तुष्ट हुन्छ, पार्टीले दोस्याउने काम गर्नु हुँदैन। हामी व्यक्ति व्यक्ति बीचमा हामी असन्तुष्टि हुन्छ भए त्यसका लागि हामीले पार्टीबाट प्रशिक्षण कार्यक्रम, अन्तर्क्रिया कार्यक्रम, छलफल कार्यक्रम राख्नु पर्यो। त्यो अहिलेसम्म हामीले देखेको छैन, अहिलेसम्म चुनाव पछाडि भएको छैन। त्यसैले ठुलो पर्सेल गाउँ एकाइ समितिलाई म नेपाल विद्यार्थी सङ्घको हैसियतले, सभापतिको हैसियतले र मेरो व्यक्तिगत हैसियतले म यस्तै अन्तर्क्रिया कार्यक्रमहरू, गुनासो, छलफल कार्यक्रमहरू फेरि राखिदिनु हुनका लागि अनुरोध गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय नेपाल।
शीर्ष नेता रामचन्द्र पौडेललाई समातेको न्युमा हामीलाई कहाँसम्म दमन गरेको छ भन्ने कुरा यहाँलाई स्पष्ट रूपमा थाहा छ। हामीले गएको 3 दिन मात्रै अगाडि मात्रै हामीले देशव्यापी एउटा चाहिँ र्याली पनि गर्यौं, विरोध प्रदर्शन गर्यौं। हामीले सामाजिक दूरी कायम गरेर र नेपाली कांग्रेसले हामी अझै पनि विपक्षी दलमा मात्रै होइन, जनताको लागि हामी जहिले पनि उभिनेछौँ भनेर हामीले हाम्रो आवाजहरू र प्रतिपक्षको भूमिका मात्रै नभइकन अहिले कोभिड-19 ले हामी विशेष गरेर नेपाल जस्तो एउटा गरिब राष्ट्रलाई पनि हामी यति पछाडिरहेको बेलामा सरकारले जुन किसिमको अहिले भ्रष्टाचार गरेको छ त्यसको विरुद्धमा हामीले उभिएको छ भने ठुलो पर्सेलमा पनि नेपाली कांग्रेसहरूले कुनै पनि त्यस्तो किसिमको कुरामा हामी क्रियाशील साथीहरू मात्रै नभइकन नेपाली कांग्रेसप्रति जसले आस्था राखेको छ, जो नेपाली कांग्रेसप्रति हामी नेपाली कांग्रेस हो भनेर जुन चार धारा झन्डामुनि बसेको छ, हामी सबैजना अब चाहिँ देशको यो विरुद्धमा हामी लड्नुपर्ने बेलामा हामी जहिले पनि लडेका छौँ, हिजो पनि लडेका छौँ र आज पनि लडेका छौँ र भोलि पनि हामी लड्नेछौँ भन्ने प्रतिबद्धता हामीले यहाँबाट देखेको छौँ।
म महासमितिको सदस्य हुँदै गर्दा मैले हाम्रो इकाइ सभापतिज्यूलाई बारम्बार भनेको थियो, हामी क्रियाशील सदस्यहरू एकचोटि च्यापान राखौँ भन्दा भन्दै तुरुन्तै यो कोभिड-19 ले गर्दाखेरि हामीले राख्न सकेन र यसको लागि म पनि यी गाउँकै भएको हुनाले महासमितिको तर्फबाट मैले क्षमा माग्न चाहन्छु। र हामी 48 सालको साउनको 6 गते बीबीको जन्म जयन्ती मनाउने क्रममा हामी 7 जना मात्रै जम्मा भएको थियो। 7 जना मध्येमा अहिले हाम्रो स्वर्गीय हुनुभएको छ, उहाँ आज कति 15 दिन कति भयो होला, हाम्रो कुलमान सिंह बाजे, कुलमान बाजे उहाँ ड्यासमा उहाँलाई राखेर हामीले अतिथिको रूपमा राखेर हामीले कार्यक्रम सुरु गरेको यो नेपाली कांग्रेस। त्यो बेलामा हामीले जम्मा 6-7 जना मान्छे मात्रै जम्मा भएर पनि कार्यक्रम हामीले गरेको थियो। अहिले मलाई धेरै हौसला लाग्छ, धेरै खुसी लाग्छ। अहिले यतिको तपाईहरू युवाहरू, तपाईहरू नेपाली कांग्रेसप्रति आस्था राखेर नेपाली कांग्रेसले अब यो देशमा नेपाली कांग्रेस बाहेक अर्को कुनै पनि छैन भन्ने एउटा उद्देश्य लिएर तपाईहरूले जुन यो अहिले यो सहभागिता यसरी जनाउनु भएको छ, तपाईहरूलाई मेरो भित्री आत्मादेखि धेरै धेरै धन्यवाद र स्वागत र जय नेपाल भन्न चाहन्छु। म एक्लै हिँड्दै गर्दा हाम्रो यो वरिष्ठ नेता अहिले हुनुहुन्छ नेपाली कांग्रेसको प्रेम लामा यहाँ हुनुहुन्छ, उहाँ र मलाई यो सत्र सिंहलाई हामी तीनजना यहीँ अहिले हुनुहुन्छ। सत्र सिंहको पनि झिङ्गडी घर थियो, मेरो पनि झिङ्गडी घर थियो, दुईटा झिङ्गडी घर भएको मान्छे अब गयो भनेकोले सत्र सिंह अलिकति डराएको थियो। डर नआउनुहोस्, हामीले गल्ती गरेको छैन, हामीलाई रोल्पा रुकुम जान लागि पनि के हुँदैन भनेर त्यो बेलादेखि बजाएर राखेको यो नेपाली कांग्रेस, यो चार तारा झन्डालाई तपाईहरूले जुन अहिले यो सबै समाजले तपाईहरूले यो चार तारा झन्डालाई फर्फाउने काम जुन गर्नुभएको छ, फेरि पनि म तपाईहरूलाई मेरो भित्री आत्मादेखि धन्यवाद र जय नेपाल टक्र्याउन चाहन्छु। र अब हामीले 49 सालमा हाम्रो बुबु अध्यक्षज्यू यहीँ हुनुहुन्छ, इन्द्र बहादुर लामाज्यूलाई हामी सबैले विजय गरायौँ र पछि 54मा उठ्ने बेलामा हाम्रो एक नम्बरको अहिले मगर समाजको, मैले उहाँको पनि अघि नै भन्नुपर्ने नाम बिर्सेछ, मगर समाजले त्यहाँबाट एउटा नेपाली कांग्रेसको एउटा सदस्य विजय हुँदै गर्दा यो त हुँदैन, कहाँ हुन्छ त भनेर हाम्रो नेता नारायण पाण्डेले उहाँलाई पनि नेपाली कांग्रेस होइन यो त ऊ नै के भन्छ अपहरणै गरेर किडन्यापै गरेर एमालेकै हो भनेर उहाँले गर्नुभयो र घोषणै गर्नुभयो त्यो बेलामा। त्यो हुँदै गर्दाखेरि पनि हामी चुपचाप लागेर हामीलाई नेपाली कांग्रेसले आक्रमण गरेर कुनै कसैलाई घाउ चोट दुखाइ नपुर्याउने गरेर हामी चुप लागेर बस्यौँ र हामीले पर्खिँदा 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 अहिले यो हाम्रो 74 सालको यो चुनावमा हाम्रो नेपाली कांग्रेसले ठुलो पर्सेलमा बहुमत तपाईहरूले जुराइदिनु भएको छ। बहुमतको सरकार, हाम्रो वडा सरकार बहुमतको छ र हामी एउटा हाम्रो अपहरण गरेर उहाँहरूले एमालेमै विलयन गर्नुभएको थियो। हामी चुप लागेर बसेर अहिले हाम्रो 5जना हाम्रो नेपाली कांग्रेसको विजय भएको के कारणले भने हाम्रो 9 नम्बर, 8 नम्बर र 5 नम्बर त्यो बेलामा अलिकति हामीसँग अलिकति टाढा जस्तो भिन्नै तरिकाको भएको हुनाले त्यो भएको हो कि महसुस। अहिले हामी 74मा आएपछि यो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। हामी अहिले बहुमतमा छौँ। बहुमतमा भयो भनेर फेरि हामी अहिले धेरै कुराहरू भइरहेको छ। अब हामी यो बहुमतमा भयो भन्दैमा अहिले हामी मातेर र आँतेर, त्यो बेलामा आँतेर हामी हिँडेन, अहिले मातिनु पनि भएन। त्यस कारणले अब यो नयाँ क्रियाशील वितरण कार्यक्रममा तपाईँ सम्पूर्ण नेताज्यूहरू यो क्रियाशील भनेको के हो भन्ने एकदम प्रष्ट बुझेर क्रियाशील लिनुहुन म विनम्र अनुरोध गर्न चाहन्छु। तपाईहरूको एकदम बुद्धि विवेक एकदम त्यहाँबाट चाहिँ ज्ञान उपलब्ध हुन्छ होला भनेर मैले पर्खिँदा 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 तपाईँहरू जन्मेर भोट हाल्ने भइसकेपछि तेमाल गाउँपालिकाको अध्यक्ष तपाईँहरूले थप्रक्क राखिदिनु भएको छ, मलाई माथि बनाइदिनु भयो। महासमिति त 4 पटक भयो, त्यसको भ्यालु नै भएन, सधैँ हारेको, सधैँ हारेको। तपाईँहरू 20 वर्ष उमेर पुगेर तपाईँहरूको नागरिकता बनाइसकेपछि भोटर लिस्ट भएपछि तपाईँहरूले हालेको भोटले म एकदम गाउँपालिकामा विजय गराउनु भएको छ। तपाईँहरूलाई धेरै धन्यवाद। 40 लाख दुई ठाउँको, 80 लाखको चाहिँ 5-5 लाख खायो, 10 लाख खायो भनेर यो बोलिराख्नु भएको छ। कुनै पनि उसमा मानेमा तपाईँहरूको शिर मैले कहिले निहुराइन दिँदैन। मैले मेरो घर जग्गा बेचेर मैले खर्च गर्ने तपाईँहरूले नै मलाई यहाँ राख्नु भएको छ। म किन भ्रष्टाचार गर्ने?
हामी हरेक तह र तब्काबाट अगाडि बढाउन सक्छौँ र हरेक तह र तब्काका लागि हामी सक्षम छौँ। र त्यही क्रममा मैले स्थानीय निर्वाचन 2074 पश्चात धेरै कार्यक्रमहरू राख्ने आशा र अपेक्षा हुँदाहुँदै पनि विविध कारणवश राख्न सकेन। तैपनि मैले अघि नै हाम्रा कविन्द्र भाइले धेरै कुराहरू उठाइसक्नु भएको छ, तर नेपाली कांग्रेसले योभन्दा अगाडि पनि धेरै कार्यक्रमहरू गर्नुपर्ने थियो, गर्न सकेनौँ। त्यसमा पनि नेपाली कांग्रेसका गाउँ इकाइ समितिले जिम्मेवारी लिनुपर्छ भन्ने कुराहरू पनि लिएको छ। त्यसका लागि मैले यहाँ सबैमा के अनुरोध गर्न चाहे भने मैले सिरदारका साथ के भन्न चाहन्छु भने मैले नियतवश रूपमा नेपाली कांग्रेसलाई यो ठाउँबाट चाहिँ गडाउनु पर्यो, यो ठाउँबाट चाहिँ गिराउनु पर्यो, नेपाली कांग्रेसलाई यो ठाउँबाट चाहिँ हामीले कम गराउनु पर्यो भन्ने सोचले गरेको होइन। र तैपनि मैले यो समयमा मैले अघि नै मैले हामीसँग 3-4 वटा महिनाहरू रहेछ, त्यसले मूल्याङ्कन गर्दाखेरि नेपाली कांग्रेस ठुलो पर्सेल गाउँ इकाइ समितिले 9वटा बैठकहरू यो समयमा यो अवधिमा गरेको रहेछ। ताकि मैले सबै कुराहरू बुझ्दै गर्दाखेरि सुन्दै गर्दाखेरि तेमाल गाउँपालिकाभित्र मैले धेरै कुराहरू धेरै अरू जिल्लातिरको कुरा गर्न चाहिनँ। तेमाल गाउँपालिकाभित्र 9वटा वडाहरू छ। 9वटा वडाहरूमा कुनै पनि एउटा वडाले एउटा पनि बैठक गरेको छैन भन्ने सम्मका आवाजहरू उठाउँदै गर्दा मैले यहाँ 9वटा मिटिङ गरेको यहाँ निर्णय हामीले देख्यौँ। यहाँहरूले अहिले तुरुन्तै त्यो निर्णयहरू अहिले यहीँ हेर्न सक्नुहुन्छ। ताकि हामीले त्यति गर्दा पनि नेपाली कांग्रेस ठुलो पर्सेलले केही गरेन भन्ने बहाना हुनु भनेको स्वाभाविक हो। अझै गर्नु पर्थ्यो, हामीले 9वटा होइन 18वटा चाहिँ बैठक राख्नु पर्थ्यो, एउटा होइन यस्तो कार्यक्रमहरू हामीले दशौंवटा राख्नु पर्थ्यो, तर सकिएन भन्ने कुरामा हो। साथीहरूको जोस जागर र साथीहरूको यो विचार हुनु भनेको मैले अनर्थ सोचेको छैन, यो सही विचार हो, तर यतिले पनि पुगेन, अझ गर्नु पर्थ्यो भन्ने किसिमले हो। मैले यहाँहरू जतिजना उपस्थित हुनुहुन्छ यहाँ सबै साथीहरूको कारणले नै यो ठाउँमा पुगेको थियौँ र मैले यो ठाउँमा पुगेर के गरे के गरेन भन्ने कुराहरू यहाँहरूले थाहा भएको कुरा हो। यहाँहरूको सल्लाह सुझाव, यहाँहरूको चाहिँ सबै कुराहरूको सिरदार गर्दै मैले हरेक विकास निर्माणको क्रमहरूमा वडाको हरेक किसिमको विकास निर्माणदेखि पार्टीका हरेक किसिमको सरसल्लाहको क्रममा पनि मैले सल्लाह लिएको थियौँ र लिए अनुसारको सबै साथीहरूसँग सल्लाह दिएको पनि छ। र भोलिका दिनमा अझ यो पार्टीलाई सशक्त बनाउनका लागि, अझ यो पार्टीलाई अझ बृहत बनाउनका लागि यो ठाउँमा नेपाली कांग्रेस बाहेकका अरू कुनै पनि पार्टीले यो ठाउँमा विकास गर्न सक्दैन र हरेक चिजले अगाडि बढाउन सक्दैन भन्ने उदाहरण दिनका लागि मैले गर्नु पर्ने कुरामा म अगाडि बढाउन तयार छु भन्ने पनि यहाँहरूको माझमा राख्न चाहन्छु।